मैले सानैदेखि सुन्दै आएको, सुन्दै आएको है, जबदेखि मेरो ज्ञान आयो भन्छु तबदेखि पोलिटिक्स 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 भन्ने वर्ड मैले सुन्दै आएको। अनि पछि जाँदै सुन्दै गर्दा बुझ्दै गर्दा politics is a dirty game भन्ने मैले सुनेँ। एउटा ट्यागलाइन छ क्या, politics is a dirty game. But for me politics is not actually a dirty game है। Dirty is politician. Game चाहिँ कहिले पनि डर्टी हुँदैन क्या। गेम चाहिँ जहिले पनि एकदमै त्यो रुल्स एन्ड रेगुलेसन भएको है, सिस्टमेटिक हुन्छ, सबै हुन्छ। अनि जब पोलिटिक्सलाई एउटा गेम भन्दैछ भने चाहिँ डर्टी चाहिँ हामीले एड नगरेको राम्रो, जसले चाहिँ डर्टी गर्दैछ। किनभने तपाईँलाई याद छ त फुटबल म्याचहरूमा रुल्स रेगुलेसन तोड्यो भने रेड कार्ड र येलो कार्ड छ नि त होइन। त्यस्तै प्रकारले उनीहरूले डर्टी बनाउँदैछ नि त गेम, हो कि होइन? तर football match is not a dirty dirty game नि त। तर कुछ प्लेयर्सहरूले चाहिँ डर्टी बनाउँछ। त्यही कन्सेप्ट चाहिँ आज मान्छेको दिमागमा छ। अनि पोलिटिक्स फर मी, पोलिटिक्स चाहिँ मलाई के मेरो बुझाइ छ भन्दाखेरि चाहिँ पोलिटिक्स चाहिँ भइरहेको जुन चाहिँ सोसाइटीमा भएको सङ्घर्ष हुन्छ नि, मान्छेले डेली बेसिसमा होस् या कस्तो पाराले उनीहरूले त्यो सङ्घर्ष गरिरहेको छ सोसाइटीमा है, त्यो कुरोलाई सल्भ गर्ने चाहिँ एउटा पोलिटिक्स हुनुपर्छ मलाई जस्तो लाग्छ। अब पोलिटिक्स भनेको चाहिँ एकजनाले मात्रै गर्ने कुरा होइन, यो चाहिँ ग्रुप अफ पिपल है, अब सबैजनाले मिलेर गर्नुपर्ने एउटा पार्टी फर्म हुन्छ है, पोलिटिकल पार्टी फर्म हुन्छ नि। त्यो पोलिटिकल पार्टीले चाहिँ समाजमा आजको दिनमा भइरहेको कमी घटीहरू है, आज कहाँनिर ल्याक भइरहेको छ हाम्रो सोसाइटी, हाम्रो सोसाइटी चाहिँ कहाँ पछि सरिरहेको छ र हामीले कहाँनिर इम्प्रुभमेन्ट गर्नुपर्ने, हामीले कुन जग्गामा बनिनुपर्ने, त्यो कुरालाई बनाउने चाहिँ मलाई पोलिटिक्स हो जस्तो लाग्छ।
इन फ्युचर नि एकजना शिक्षिका सफिरा राई पोलिटिक्समा इन्भल्भमेन्ट हुन्छ कि हुँदैन?
It's very difficult question.
हुन्छ भने के को कारणले गर्दा हुन्छ?
यस्तो मैले त्यो पोलिटिक्सलाई त्यस्तो नजिकबाट त अब अहिलेसम्म हेरेको छुइनँ। लाइक मैले इन्डिभिजुअली म चाहिँ एज अ क्यान्डिडेचर म पोलिटिक्समा पस्छु भनेर चाहिँ सोचेको छुइनँ है। तर पनि यस्तो हो है, कसैको भाग चाहिँ नखोस्ने हो म, अनि आएको गाँस पनि नछोड्ने नै हो फेरि है।
ओके।
If I get an opportunity है, इन फ्युचर त्यस्तो खालको राम्रो अपर्च्युनिटिजहरू पायो अनि if I get into a good political party भन्यो भने चाहिँ definitely I'll go into politics है। एज because है त्यहाँनिर धेरै कुराहरू छ है जो चाहिँ हामीले गर्नुपर्ने, हाम्रो सोसाइटीको लागि, हाम्रो एरियाको लागि गर्नुपर्ने धेरै धेरै कुराहरू छ है। त्योहरू गर्नुको लागि चाहिँ definitely if I get an opportunity then I'll say yes.
हामीले यो पहाडमा धेरैवटा पोलिटिकल पार्टीहरू आउँदै जाँदै गरेको देखिरहेका छौँ, सँगसँगै लिडर्सहरू पनि होइन, उनीहरूको मुद्दा तपाईँलाई यादै छ, माटो, गोर्खाल्यान्ड र विकास। तपाईँ चाहिँ कुन चाहिँ पार्टीको अथवा कुन चाहिँ मुद्दामा पर्नुहुन्छ?
Political parties and their मुद्दाजहरू है धेरै धेरै छ। पोलिटिकल पार्टीलाई म नराम्रो भन्दिनँ, सबै पोलिटिकल पार्टीले राम्रै थट्सहरू लिएर आएको हुन्छ है। जब पनि कुनै पनि पोलिटिकल पार्टी ग्रोन अप हुन्छ या ग्रोथमा हुन्छ उनीहरू है, उनीहरूको थट्सहरू ओभरै राम्रो हुन्छ, उनीहरूले कुछ गर्ने त्यो जिल लिएर आएको हुन्छ है। तर वन्स they get हुन्छ नि, they get in totally into politics, अनि उनीहरूले जब चाहिँ त्यो एउटा पोस्ट एन्ड पोजिसन पाउँछ तब चाहिँ they forget everything क्या, सबै कुरा भुलिन्छ। उनीहरूले के गरेको वादा, के वादा गरेको छ, कस्तो पाराले उनीहरूले वादा गरेको छ, के गर्छु भनेको छ, त्यो सबै उनीहरूले भुलिन्छ। जस्तै तपाईँले भन्नुभयो गोर्खाल्यान्ड एन्ड माटो है, यो त अब हाम्रो कहिले नटुट्ने यो हाम्रो मुद्दा हो है। यो चाहिँ मैले सानो म जन्मेर 3-4 वर्षदेखि नै सुनेको गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेको, but what Gorkhaland is exactly even I don't know है। गोर्खाल्यान्ड भन्ने चाहिँ सुनेको मात्रै हो क्या, चाहिँ एउटा हावामा उडेको एउटा मुद्दा मात्रै हो। तर यहाँ त ल्यान्ड र माटो त के कुरा गर्नु, बाटो पनि ठिक छैन। अब म त गाडी कुदाउने मान्छे है, बाटो पनि यस्तो डरलाग्दो छ, माटो त बहुत दूरको कुरो, पहिला नेताहरूले बाटो नै बनाइदियो भने पनि धेरै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि विकास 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 भन्छ है, विकास त मैले मान्छेको नाम मात्रै सुनेको, विकासहरू धेरै छ मान्छे है, तर हुनुपर्ने एक्चुअल समाजमा हुनुपर्ने जुन चाहिँ विकासको कुराहरू छ, डेभलपमेन्टको कुराहरू छ, त्यो चाहिँ मलाई अलिकति हुनु त हुँदैछ है, अब भएकै छैन पनि म टोटली भएको छैन भन्दिनँ, हुँदैछ, बट जुन चाहिँ पेसमा हुनुपर्छ नि, because हाम्रो दार्जिलिङ एरिया स्पेसली जुन चाहिँ छ लोकल पार्टीको कुराहरू गर्दाखेरि है, दार्जिलिङमा चाहिँ धेरै डेभलपमेन्टको कुराहरू छ।
ओके।
किनभने हाम्रो मान्छेहरू चाहिँ दिनदिनै पछि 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 हुँदैछ क्या, अरूले हामीलाई क्याप्चर गर्दै गर्दै लाँदैछ, हामी माइनोरिटी नम्बर्समा आउँदैछ है, उनीहरूले बाहिरको मान्छेले हामीलाई ओभरकम गर्दैछ। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो जग्गाको लागि विकास कसरी गर्नुपर्ने, हाम्रो जग्गालाई कसरी अपग्रेड गर्नुपर्ने, त्यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ।
तपाईँको विचारअनुसार एज अ लिडर, एकजना जसले प्रतिनिधि गर्दैछ होइन, उसको विचार कस्तो हुनुपर्ने पोलिटिक्समा?
पोलिटिकल लिडर है, पोलिटिकल लिडर चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ फर्स्टमा जसले पनि एउटा पार्टीलाई रिप्रेजेन्ट गरेर एज अ पोलिटिकल लिडर भन्छ, ऊ चाहिँ एउटा गार्जेन हो क्या, एउटा गार्जेन हो। जसरी एउटा फ्यामिलीको एउटा फादरले आफ्नो फ्यामिलीलाई चलाउनुको लागि उसले कतिवटा प्लान्सहरू गर्नुपर्छ है, अनि त्यो प्लान्स चाहिँ फेक हुनु हुँदैन क्या, किनभने उसको परिवारसँगको धोका हो नि त। बाउले आफ्नो छोराछोरीलाई चाहिँ फेक प्रमिसेस गर्यो भने चाहिँ छोराछोरीको बाउमाथि भरोसा हुँदैन। एक्ज्याक्टली कुनै पनि पोलिटिकल पार्टी जब आउँदैछ भने है, अरे पोलिटिकल लिडरले एउटा पार्टीलाई लिड गर्दैछ भने चाहिँ मलाई चाहिँ फर्स्ट एन्ड फरमोस्ट कुरा चाहिँ ऊ चाहिँ आफ्नो भिजनमा एकदमै क्लियर हुनुपर्छ, उसले के गर्नुपर्ने अनि त्यो मात्रै भिजन उसले राखेर आउनुपर्छ। किनभने मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ भिजन त लिएरै आउँछ, तर बादमा के हुन्छ, उनीहरूले आफ्नो आइसाइट मात्रै राख्छ, भिजन चाहिँ हराइपठाउँछ। देख्नु चाहिँ देख्छ है, तर उनीहरूको त्यो फोकसै हुँदैन त्यो कुरामा। त्यसले गर्दा मलाई चाहिँ लाग्छ एउटा पोलिटिकल लिडरमा चाहिँ एउटा क्लियर भिजन हुनुपर्छ, फर्स्ट कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ ऊ चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ है इन डिसिसन मेकिङ है। अब यस्तो हाम्रो पोलिटिकल लिडर्सहरू चाहिँ मलाई अब म पर्सनली कसैलाई हिट गर्नु चाहदिनँ, तर इन जेनरल म भन्छु, मैले देख्दै आएको, मैले बुझ्दै गरेको कुराहरू म भन्छु। जब पनि हाम्रो पोलिटिकल लिडरहरू स्ट्रङ भएर आउँछ नि है, स्ट्रङ भएर आउँछ, कसै न कसैको मुनि हामी दब्बी पठाइहाल्छ, तर what makes them to come under them भनेर चाहिँ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यो कुरा दबिहाल्छ, तर त्यो हामी चाहिँ दबिनु हुँदैन। पोलिटिकल लिडरमा चाहिँ एउटा फर्म मान्छे, एकदमै स्ट्रङ मान्छे हुनुहुन्छ। That means उसले चाहिँ यस भनेपछि यस अथवा नो भनेपछि नो, यो हुनु पर्यो। अनि थर्ड कुरा चाहिँ उसले चाहिँ आफ्नो सोसाइटी, आफ्नो समाज र आफ्नो एरियालाई चाहिँ मजाले भ्रमण पनि गरेको हुनु पर्यो अनि मजाले बुझेको पनि हुनु पर्यो। खास कुरा चाहिँ के छ सोसाइटीमा, खास कुरा चाहिँ समाजमा चाहिने चाहिँ के छ, त्यो कुरामा चाहिँ उसको क्लियर कन्सेप्ट हुनु पर्यो। अनि उसले जुन कुरा कम्युनिकेट गर्छ नि मानिसहरूलाई, अब जनतालाई भन्छु म है, जुन कुरा कम्युनिकेट गर्छ, कम्युनिकेसन चाहिँ उसको एकदमै क्लियर हुनु पर्यो, ताकि त्यो कम्युनिकेसन चाहिँ एउटा तलभन्दा तल दर्जाको, निम्न दर्जाको मान्छेले पनि यो मान्छेले चाहिँ कुछ गर्छ है भन्ने त्यो जुन चाहिँ उसको क्ल्यारिटी आउँछ नि, त्यो मान्छेले पनि बुझेको हुनुपर्छ भन्ने मलाई हुन्छ है। अनि अर्को कुरा चाहिँ त्यो मान्छेकोमा चाहिँ यस्तो खालको मन पनि हुनु पर्यो है, he should be a kind hearted, उसको मन चाहिँ एकदमै दयाले भरेको हुनुपर्छ। जबसम्म उसले आफ्नो आत्मीयता चाहिँ आफ्नो मानिसहरूको लागि, आफ्नो जनताको लागि आत्मीयता देखाउँदैन नि, तबसम्म चाहिँ त्यो मान्छेले कसैको मन जित्नु सक्दैन। डेफिनेटली उसले भोट जित्ला है, भोट जित्ला, धेरैवटा प्रोभिजन छ नि त भोट जित्ने त, भोट जित्नुको लागि त it's not that a big deal for the big leaders है, उनीहरूले सहजैसँग भोट जित्नु सक्छ, धेरै प्रोभिजन्सहरू छ, त्यो प्रोभिजन्सहरू नभनिरहँ, ज्ञात भएकै कुरा हो सबैलाई। तर भोट जिते तापनि उसले एज अ लिडर चाहिँ ऊ कहिले पनि सक्सेस हुँदैन क्या पोलिटिकल लिडर। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा पनि मलाई चाहिँ गुड पोलिटिकल लिडरको चाहिँ यो के भन्छ क्वालिटिजहरू हुनुपर्छ मलाई जस्तो लाग्छ।